Disclear video.
तँलाई अलिकति पनि मसँग डर लाग्दैन?
Oh no.
डर होइन, तँलाई देखेर माया चाहिँ लाग्छ मलाई। बिचरा डन बन्ने चक्करमा कतिजनाको राम धुलाई खाइसक्यो होला।
Down.
दाजु, यो त तपाईँभन्दा ठुलो डन हो कि क्या हो? अघिदेखि तपाईँलाई पेलेको पेलै छ त।
म डन होइन के सोल्टी, म पुलिस हो, पुलिस।
पुलिस?
अरे क्या बोल रहे हैं मादरचोद?
कोही पुलिस? मलाई किन भित्र हुलिस?
मैले हुलेको होइन नि सोल्टी, म एक्स पुलिस हो के। आजभन्दा 3 वर्ष अगाडि म यहाँको इन्चार्ज थिएँ।
अनि अहिले चाहिँ किन जेलमा? मातेको बेला सबै कैदीलाई छोडिदिस् कि क्या हो?
होइन नि सोल्टी, म एक दिन एफआइआर लेख्दै थिएँ अनि मिस्टेकली चोरको नाम लेख्ने ठाउँमा आफ्नो नाम पो लेखी पठाएछु।
अरे बाप रे।
म फेरि यति कन्फिडेन्ट थिएँ कि एफआइआर चेकै नगरी पास गरिदिएँ। अर्को दिन त मेरै घरमा पुलिस आइदिएर।
अबे साले।
अनि तैँले भनिनस् त म चोर होइन भनेर?
भनेको नि, आजसम्म कुनै चोरले म चोर हो भनेको छ भन्दै जेल हालिदियो मलाई त।
कति हाँस्नु।
तेरो चाहिँ के छ कहानी? त चाहिँ कसरी पुलिसको फेला परिस्? मलाई त त्यसै अठाएको हौ पुलिसले। जाबो फेक केटीको आइडी बनाएर केटाहरूसँग पैसा माग्न नि नहुने।
क्या?
कस्तो राम्रो बिजनेस चलिरहेको थियो, पुलिसहरू बिचमा आएर सबै चौपट बनाइदियो।
साले त्यसलाई बिजनेस भन्दैन, स्क्याम भन्छ, स्क्याम। अरूलाई ठगेर कमाएको पैसा कहिले टिक्दैन थाहा छैन तँलाई?
तेरो बाउले भन्ने होला।
कसले भन्नु टिक्दैन? नटिक्ने भए काठमाडौँमा दुई दुईवटा घर हुन्थ्यो मेरो।
अरे बाप रे।
मलाई त साथीले एमालेको आन्दोलनमा जाम खान पाइन्छ भनेर गएको, लास्टमा पुलिसको भाटा खानुपर्ने रहेछ। मलाई के थाहा।
आफ्नो मर्जीले आएको भनेको सुनिनास्? मैले चाहे भने एक मिनटमा जेल बाहिर निस्किन सक्छु।
तेरो बाउले भन्दा।
अनि जेलभित्र चाहिँ के खानु बसिरहेको त? कि पुलिसनीसँग लभ पर्दैछ तेरो? हलिउडको हिरोनीहरूलाई बाल नदिने मान्छे, म तेरो पुलिसनीसँग लभ गर्छु?
त्यस्तो नभन्नु न दाजु, यहाँको पुलिसनीहरूलाई तपाईँले देख्नै भएको छैन, हिरोनी भन्दा कम छैनन् कोही पनि।
पत्तैन मैले त।
त्यसो भए त गएर लभ गर्न त जा।
म त त्यसैको पर्खाइमा छु नि दाजु, त्यही भएर त 3 वर्षको सजायलाई 4 वर्षको बनाइदिनुहोस् भनेर बसिरहेको छु नि।
अरे बाप रे।
त्यो गालामा कोठी भएको पुलिसनी मेरो हो है, आँखा लाइस् भने तेरो आँखा झिकेर गिद्धलाई खुवाइदिन्छु।
गालामा कोठी भएको दुईजना छन्, कुन भनेको तैँले?
लौ लौ लौ।
साले तैँले पनि आँखा लाउँदैछस् कि क्या हो? त्यो दाहिने गालामा कोठी भएको मेरो मायालु हो, कसैले आँखा लाउने होइन है।
लाउँदिन के लाउँदिन, घरमा बुढी हुँदा हुँदा चारतिर आँखा डुलाउने बानी छैन के मेरो।
Very good, I like you. मलाई लोयल मान्छेहरू साह्रै मनपर्छ।
मान्छे भनेको अपर्चुनिस्ट हुनुपर्छ के दाजु, लोयल त कुकुर पनि हुन्छ।
बात तो सही है।
यो अपर्चुनिस्ट भनेको चाहिँ के हो नि? खोइ मलाई पनि थाहा छैन हौ, मैले त फेसबुकमा देखेको थिएँ, त्यही याद आएर भनिदिएको।
अबे साले।
दाजु तपाईँलाई एउटा कुरा सोधौँ?
Don don don.
सोध।
तपाईँ त नेपालकै सबैभन्दा ठुलो डन होइन, अनि जेल चाहिँ कसरी आउनुभयो नि?
पुलिसको गाडी चढेर आए नि, कसरी आउनु र?
त्यो भनेको होइन के दाजु, तपाईँ जस्तो खतरनाक डनलाई पुलिसले कसरी समात्यो भनेको के? उत्तानो पारेर समात्यो होला नि, तँलाई किन चाहियो?
ओइ भाइ, मलाई कसैले समातेको होइन बुझिस्।
बात तो सही है।
म यहाँ आफ्नो मर्जीले आउँछु अनि आफ्नो मर्जीले जान्छु।
चल झुट्टा।
आफ्नो मर्जीले आउने, आफ्नो मर्जीले जाने, यो जेल हो कि तपाईँको ससुराली हो दाजु?
अबे साले।
क्या बक रहा है यार?
ससुराली होइन हौ माउली भन्न, ससुरालीमा कहाँ जतिखेर पाए त्यतिखेर जान पाइन्छ।
बात तो सही है।
ससुरालीमा जाने भनेको कि त सासु ससुरा बिरामी हुँदा कि त सालीको बिहे हुँदा।
Oh no.
अनि चाडपर्वमा चाहिँ जाँदैनस् र ससुराली?
बोलाए पो जानु, उनीहरूको छोरीलाई मात्र बोलाउँछन् अनि टन्नै खुवाएर भैँसी जस्तो बनाएर पठाउँछन्।
बात तो सही है।
आमा बुवाले आफ्नो छोरीलाई खुवाइहाल्छ नि, बल्ल बल्ल आएको छोरीलाई भोक भोकै पठाउँछ त।
मैले नखुवाओस् भनेको होइन, जति खुवाउनु छ खुवाओस्, तर एक हप्तामै भैँसी बनाएर चाहिँ नपठाओस्।
Oh no.
माइती घरमा गएर के के खाएर आउँछे अनि रातभरि पादेर मलाई सास फेर्न गाह्रो बनाउँछे।
त्यसो भए त तेरो घरमा कहिले ग्यासको सर्टेज हुँदैन होला है, भाउजूले पादेरै 3-4वटा सिलिन्डर त भरिदिनुहुन्छ होला।
क्या बक रहा है मादरचोद?
ओइ धरतीको बोझहरू, किन हल्ला गरेको तिमीहरू?
हल्ला गरेको होइन नि सर, हामी त सल्लाह पो गरेको त।
कस्तो सल्लाह? भाग्ने सल्लाह गर्दैछौ कि क्या हो तिमीहरू?
हामी किन भाग्नु सर, यहाँ फ्रीमा खान र बस्न पाइएको छ, हाम्रो लागि त स्वर्ग छ नि।
बात तो सही है।
अनि के सल्लाह गर्दै थियौ त अघि?
सल्लाह के हो भने नि सर, अब यहाँ फ्रीमा खान र बस्न पाइएको छ, त्यसैले हाम्रो परिवारलाई पनि जेलभित्रै सिफ्ट गर्ने हो कि भनेर सल्लाह गरिरहेको थियौँ हामी त।
अबे साले।
तिमीहरूको छाला चिलाउँदैछ हो फेरि?
चिलाइहाल्छ नि सर, यस्तो फोहोरमा बसेपछि चिलाउँदैन त, बस्ने ठाउँको चाहिँ व्यवस्था गर्नु पर्यो है सर।
अरे अब के तिमीहरूलाई जेलभित्र सोफा ल्याइदिनु मैले? जे छ त्यसैमा एडजस्ट गरेर बस, नत्र इन्सपेक्टर सरलाई भनेर सबलाई बिजुलीको झट्का दिन्छु। यसले के भन्यो भर्खर? बिजुलीको झट्का दिन्छु भन्यो होइन?
Yeah.
ओइ तेरो हिम्मत छ मलाई बिजुलीको झट्का दिने? म को हो चिनेको छस् तैँले?